है।
माउरी र चाहिँ मान्छेको अलिकता सङ्गम नजिक भयो भने त्यो नजिक भइसकेपछि एक आपसमा चाहिँ परिचय हुन्छ मौरी र चाहिँ मान्छे बिचमा।
ए
त्यो भइसक्यो भने चाहिँ अब मार्दैन, अब चाहिँ हामीलाई चाहिँ सुरक्षित छ भनेपछि त्यति टोक्दैन, र असुरक्षित महसुस गर्यो भने बढी टोक्छ।
त्यही त, अरू टोक्छ भनेर डराउँछ नि, तपाईँले त हातले नै पुरै माया गर जस्तो गरेर फाल्नुहुन्छ। मौरी र तपाईँ बिच घनिष्ठ सम्बन्ध माया छ जस्तो छ।
एकदम त्यही धेरै राम्रो चाहिँ सम्बन्ध छ।
अङ्गुर खाएर तागत,
भोक मेटाउने।
ए भोक मेटाउने। हामी खासमा कोही पनि खाना नखाइकन आएका छौँ यहाँ बिहानै। बा भिरमौरी काट्न आउँदा यो अङ्गुर खानेको तात्पर्य के हो?
यो त खाजा हो,
ए खाजा। ए अनि त्यसपछि मलाई नदेखिने एक्लै खाने कारण के हो त नि?
छ नि झोला।
ए त्यही त, मलाई फेरि झोला नि छैनन् कि राखिदिनु भएको नि भनेर। ल, तर खाने मान्छे धेरै भए मौरी थोरै भयो भन्ने कुरो छ, म थोरै भयो भन्ने कुरो छ। हाम्रो चाहिँ उता यो चाहिँ हाम्रो
म झिक्ने भाँडो।
रान्दाई आज म काट्ने होइन?
हजुर हो, आज म काट्ने आज।
ए हजुर।
त्यसलाई त्यो धुवाको लागि चाहिँ यहाँ उ गरेर राखेको हामीले चाहिँ।
ए धुवा किन पुत्याउनु पर्छ?
यो माथि चाहिँ यो मौरीलाई चाहिँ त्यो जान्छ नि त्यो धुवा भएर, अनि त्यो चाहिँ मौरी चाहिँ जानको लागि तलबाट
भिड पनि यस्तो भिडमा छ है, आम्माम। त्यहाँबाट खोज्ने भने त अनि मान्छे कसरी बाँच्छ त? बाँच्दैन नि खोज्ने भने।
माथि नै माथि खस्ने त्यति माथि चाहिँ। अनि
बुवाले काट्दिनुहुन्छ होइन?
बुवाले काट्दै हुनुहुन्छ।
तपाईँलाई सिरिङ्ग हुन्न त्यस्तो देख्दा?
हुन्छ नि, हुन्छ किन अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ।
ए
यो त रन्जिङ बनाएर अप्ठ्यारो त होइन, जस योभन्दा धेरै डेन्जरमा।
योभन्दा नि डेन्जरमा काट्नुहुन्छ होइन मेहरसिङ सरले? यो छ धुवा पुत्याउनको लागि। यसले चाहिँ यहाँबाट आगो बालिदिने, धुवा पुत्याउँछ, माथि धुवा पुत्याइसकेपछि मौरी चाहिँ हुन्छ। र यो चाहिँ यो तपाईँ यो भिरमौरी काट्दा जहिले पनि टुप्लुक्क टुप्लुक्क आइपुग्नुहुन्छ, काम केही गर्नुहुन्न, खाना मात्र आउनुहुन्छ, के हो कारण?
यो त अब हेर्न पऱ्यो, यो त खाना पऱ्यो नि। यो बेला म त टुप्लो टुप्लो आउनु परेको नजिकको मान्छे।
के हुन्छ यो भिरमौरी खाएर खास?
यो त कति हिट हुन्छ हुन्छ,
खाइ थाहा हुन्छ
ए
फाइदा हुन्छ।
ठाउँमा तिमीले।
खाएपछि थाहा हुन्छ। ए यसको फाइदाहरू के हो खाइसकेपछि?
ए धेरै फाइदा छ यसको त।
2-3 दिनसम्म थाहा पाइन्न।
रोगको उपचार नि गर्छ?
गर्छ यसले रोग उपचार सब गर्छ।
अनि तपाईँले मौरीको मह खाए त त्यसले उपचार गर्ने भयो, तपाईँको शरीरलाई राम्रो गर्ने भयो। मौरीले तपाईँले खाए के हुन्छ?
हामीलाई खास केही हुन्न, हामीलाई जति टोके पनि यो मौरीले गर्दा हामी त भन्नु पऱ्यो यो नि मौरी पालिन्छ भन्नु पऱ्यो नि। भरमौरी हाम्रा 22-23 घर छन्।
ए हजुर।
अनि हामीलाई त धेरै भन्नु पऱ्यो फाइदा छ।
ए भनेपछि मह खान त यहाँ तपाईँ त्यत्रो घरको मह त्यत्रो खाएर पनि तपाईँलाई पुगेन।
होइन यहाँ हेर्नु पऱ्यो नि हो। यो खाना मात्रै हो, यो हेर्नु पनि पर्छ नि।
लोभको भाँडो किन यस्तो? ए तपाईँले
रमाइलो।
हाम्रो मेयर साहबले कसरी काट्नुहुन्छ यहाँ त हेर्नु पऱ्यो नि।
ए ठिक छ ठिक छ, तपाईँले नहेरेसम्म यो मह नै काटिन्न त्यसो भए। ए ठिक छ ल। बुवा कति वर्ष हुनुभयो?
म चाहिँ अहिले 72 वर्ष भएँ, तर मेरो 15 वर्ष चाहिँ माइनस गर्नुपर्छ।
किन बा?
माओवादीले लहर यातना दिएको हुनाले त्यो घटेको छ।
ए तपाईँ आज जङ्गलमा हुनुहुन्छ, त्यही भएर यो जङ्गलमा भएको बेला तपाईँहरू यस्तै गाई बाख्रा चराउँदा जङ्गलमा होइन, त्यो बेलामा के के गर्नुहुन्थ्यो त्यो भन्नुहुन्छ कि भनेर कि?
अब त्यो गरेको कुरा गर्ने ठ्याक्कै तिम्रो नाता पर्छ भन्ने हुन्न।
अनि तिनीहरू त कोही त यो संसार नै छोड्यो होला होइन?
अब कसै कसैले छोडे। 2112 पऱ्यो मेरो गाउँ, माइनस होइन प्लस होइन इन्टु मेरो नाउँ।
अनि बुवा भाषण गर्दाखेरि स्टेजमा गइसकेपछि के गर्नुपर्छ अरे त्यो भनिदिनु न।
भाषण गर्दाखेरि अब बसी उठेका श्रोतावर्गहरू धेरै कुरा अघिल्लो वक्ताले भनिसक्नुभयो, अब केही कुराहरू पछिल्लो वक्ताले भन्नुहुन्छ। हस्त छैन,
जय नेपाल भन्ने लास्टमा।
के गर्ने त, अहिले काङ्ग्रेसको सरकार छ, जय नेपाल भन्नै पर्यो।
ए ठिक छ ठिक छ।
अनि घरमा को को हुनुहुन्छ बुवाको?
हजुर भन्नु कि
घरमा त अब दुईटी बुढी, बुढी त धेरै थिए, अहिले घरमा दुईटी मात्रै छन्।
हजुर, दुईटी बुढी। हो, दुईटी बुढी त। अनि तपाईँलाई त बहु विवाहको मुद्दा लाग्ला नि।
होइन, मुद्दा त लगाइसकेको क्या फेर
हजुर
दुईटी बुढी वकिल छन्, तिनी मुद्दा सबै खारेज भयो।
हजुर। ए केस पर्छ भनेर वकिल सिधै बिहा गर्नुभयो तपाईँले? ए तपाईँको इन्टु भन्दा नि तपाईँलाई फन्टुस भनेर पनि चिन्छन् होला होइन कसैले?
फन्डुस त अब अहिले तिमीले भनेको सुने, नत्र अहिलेसम्म सुनेको थिएन।
ए ठिक छ। मौरीको मह खानका फाइदा के के छन् बुवा यो भिरमौरीका?
भिरमौरीको त विभिन्न किसिमले यसले जडीबुटी खाएको हुन्छ, जडीबुटी लिएको हुन्छ, यसबाट चाहिँ स्वास्थ्यको लागि पनि फाइदा हुन्छ।
हजुर। ए स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ भिरमौरी। ए तपाईँको स्वास्थ्यलाई के के राम्रो गर्ला यसले?
मेरो स्वास्थ्यको लागि त अब के गर्ने भन्ने कुरो त गरिसकेपछि थाहा हुन्छ।
ए 3 दिन सुत्ने नि बनाउँछ अरे नि त कसैले लाएर।
त्यो त खाना अड्कलेर खानुपर्छ नि।
यो चाहिँ के गर्नलाई हो यो?
मौरीको लागि चाहिँ पोलामा घोचेर त्यो पोला झार्नलाई त्यो सुइरा।
ए दाजु तपाईँको चाहिँ पहिलो अनुभव हो यो भिरमौरीको?
हजुर हजुर, पहिले नै मेरो त चाहिँ 8-10 जति भइसक्यो म मौरी काट्ने हिँडेको।
पहिलो अनुभव हो? अनि हजुर
सिसाखानी चाहिँ रणसिंहको तल रुममा होइन, यहाँ गाह्रो गाह्रो गर्छ नि।
ए यो मौरीको फाइदा चाहिँ के हो? यो महको फाइदा भिरमौरीको?
मको फाइदा सुगर युरिक एसिडको लागि यो खाएपछि चाहिँ यसले चाहिँ यसलाई चाहिँ निको बनाउँछ भन्छ होइन।
ए ए
अनि यसले ऊर्जा दिने काम गर्छ।
ए ऊर्जा चाहिँ के गर्ने, कस्तो खालको?
तागत तागत पुरा एकदम तागत, रनिङ गर्न तागत एकदम, हिँड्न उठ्न बस्न घोडा जस्तो दौडिने।
हजुर। ए ए ए
यो त भर्खर भर्खर जीवन पार्ने जस्तो खानुपर्छ होइन।
हजुर सर नमस्कार।
अनि त्यसमा यो भिरमौरीले जडीबुटी खाएको हुन्छ, हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ होइन?
नमस्ते।
धेरै राम्रो। यसलाई चाहिँ जडीबुटी एकदम चाहिँ लेकमा हुनेदेखि लिएर तराईमा हुने सबै फुलको चाहिँ रस चाहिँ प्राकृतिक गरी राखेको हुन्छ।
हजुर हजुर सर, काम थियो।
त्यसले गर्दा शरीरलाई धेरै फाइदा गर्छ र औषधिको रूपमा पनि प्रयोग हुन्छ यो।
हामी यति बेला त्यो तलबाट देखिने पराको माथि आएको छौँ होइन। यहाँको देवी देउता सम्झेर धुप बाल्ने चलन रहेछ। यो गोलो चाहिँ पऱ्याङ भन्ने हो। यो चाहिँ यहाँबाट यो भिरबाट फालेर परामा फालेर अनि यसै मार्फत झरेर अनि भिरमौरी काट्ने हो।
यो धुपबत्तीको बारेमा त यहाँका देवदेवताहरू, यहाँका खोला नालाका या भिरका त्यो भिरमौरीलाई संरक्षण गरेर देवतालाई सम्झने र त्यो सम्झिसकेपछि हामी चाहिँ त्यो मौरी काट्नको लागि एउटा सहज वातावरण बनोस्, घटना नघटोस् र सधैँ यहाँको चाहिँ संरक्षण होस् भन्ने किसिमले चाहिँ एउटा चाहिँ त्यो एउटा परम्परा।
ए अनि यहाँको के के गरिन्छ हामी?
यहाँ हामी अब चाहिँ यहाँ नमस्कार धुपबत्ती गरिन्छ, ध्वजा नेजा बानिन्छ, अनि चाहिँ भऱ्याङ पुजिन्छ, भऱ्याङलाई चाहिँ धागो बानिन्छ, तीहरू चाहिँ गरिन्छ।
अनि त्यस पछाडि यो परेङ भन्ने तल फालिन्छ होइन?
पड्याङ भने तल फालिन्छ, अनि चाहिँ सेफ्टी गर्दै गर्दै हामी चाहिँ भिरमौरीसँग पुगिन्छ, अनि चाहिँ त्यसलाई चाहिँ काट्ने काम हुन्छ।
त्यहाँ चाहिँ तपाईँ एक्लै जानुहुन्छ?
काट्ने काम चाहिँ मैले गर्छु।
ए यहाँ धुपबत्ती बोलिसक्यो।
शरण सब गरेर
सोह्र टाढो
सब गर्ने लपन्ने सब गर्ने लपन्ने मन गर्ने लपन्ने गर्ने के रक्षापालो गर्ने लपन्ने शरण पर्ने अबदेखि केही हान्ने नगर्ने लपन्ने हजुरलाई पर्ने अबदेखि हामीले मौरी कार्ने आइएछ पर्ने हजुरलाई पर्ने सेवा गरेर पर्ने हामीले शरण गर्ने पर्ने फेरि अब रक्षापालो गर्नुलाई पर्ने यहाँको मौरी भिरको नेपाललाई पर्ने गर्ने यहाँ खेल्ने पर्ने।
अलि यसो यसो
यहाँ चाहिँ हाम्रो मेर्सिङ सर रेडी हुँदै हुनुहुन्छ। पहिला पहिला चाहिँ कसरी काट्नुहुन्थ्यो?
नाम्लो नाम्लोले कम्मर बान्ने अनि चाहिँ झर्ने एकदम
ए नाम्लोले बेरेर जोखिम हुन्थ्यो होला एकदमै। त्यस्तोमा पनि तपाईँलाई डर लागेन।
लाएन।
अब हामी लगभग लगभग रेडी भयौँ।
अब लगभग
घुम्छ घुम्छ ल।
ल गयो, ठिक छ।
तलतिर बान्नु, तलतिर बान्नु त।
खोइ त्यहाँ तल नजाम के के हो र?
यहाँ भनौँ।
यो त सानो रुख छ त, अनि केही भएर यो केही हुन्न है।
बराबर तानाउ त दुईटा।
है है यस्तो भिर छ, तल झरेको पात माथि नै आउँछन्। हेर त माथि आएको पातहरू।
फेरि अब यो मौरी लिएर आउने।
फेरि आऊ, फेरि आऊ। यति बेला बडीघाट गाउँपालिकाका अध्यक्ष मेहरसिङ पाइजाले चाहिँ यो भिरमा गएर भिरमौरी काट्दै हुनुहुन्छ। उहाँले त्यो पराङ भन्दो रहेछ, त्यो भऱ्याङ जस्तोलाई। त्यो पराङ खसालिसके पछाडि चाहिँ उहाँ त्यही पराङ मार्फत झर्नुभयो। माथिबाट हेर्दा अत्यन्तै डेन्जर खालको, अत्यन्तै डरलाग्दो भिर थियो। र तलपट्टि यो चाहिँ तपाईँहरूले धुवाँ उडाइरहनु भएको देखिरहनु भयो होला। यो तल काँचो घाँसहरू पोलेर माथि यो धुवाँ उडाइराखेको कारण चाहिँ त्यो धुवाँले गर्दा त्यो मौरीका चाकामा भएको मौरी चाहिँ जान्छ र मौरी आइरहेछ। ऊ लेन्समा मौरी आइरहेछ अहिले, क्यामेरामा मौरी आइरहेछ। यो मौरी टोक्न खोजिरहेछ मौरीले।
हल्लाउने होला बेला।
टोक्यो।
छोरा बाउले नाकमा दियो। ओ हेरो हेरो सरलाई हेरो, उहाँ हेरो,
मेहरसिङ बा चाहिँ सासी हुन् होइन, पोहोर साल पनि खाएको, यसपालि पनि खानु पाइने भयो मौरी।
त्यहाँ धेरै त्यसमा त छँदै छैन।
केशव, ओ केशव
उहाँ उ गर त। बुढाको वाह वाह कहाँ त भिर मौरीमा भाग्नु पनि रहेछ। हँसेले हेर जिस्का। ओ चेतो आएर तालो
तल हेर्नु अझै।
लास्ट बजार लाग्यो यहाँ। झरलम
ए तल हो।
आज 7वटा झार्ने कुरो छ, फर्स्ट झरो। फर्स्ट झरो ल।
फर्स्ट झर्यो है।
उहाँ अब टिको लाउँदै हुनुहुन्छ, मौरीको टिको लाउँदै हुनुहुन्छ।
म उहाँलाई झर्न बाँकी छ, म भएको सबै।
हुटिङ हुटिङ
भएन भएन।
बास भइसक्यो।
तरिका अनुसार टोक्दैन होला कि?
अनि टोकिरहेछ, यसो यसो गर्दा पनि टोकेर हेर्नु।
टोक्न खोज्दा यसो यसो गर्दा होला नि त, गर्न खोज्दा भयो।
भयो यस्तो गर्नु पर्ने कि क्या त्यहाँ कोके गर्नु पर्ने क्या
होइन।
हँसी बाँधेका छैन।
छैन, रसी लगेको कारण नै त्यही हो। ल बल्ल म निक्लिरहेँ है।
गाउँपालिका अध्यक्षले माथि मह काटिरहनु भएको छ। यहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ धेरै, मह खान भनेर नि आइरहनु भयो होला उहाँहरू। मुख मिठे मिठे, कतिले त भाँडा लिएर आउनु भएको रहेछ। मान्छे मह काटेको हेरिरहनु भएको छ।
हेरिरहेको छु,
त्यस्तो खतरनाक ठाउँमा गएर काट्नु रहेछ त, कस्तो लाग्यो तपाईँलाई?
एकदम अचम्मै लाग्यो।
पर्छ क्या यस्तो गरेर धोएर अब दुई
हाम्रो
रहेछ यो हिसाबले।
ल ताउलो चाहियो, ताउलो।
गर्न थाहा पाउनु
हजुर।
तपाईँको
धेरै अप्ठ्यारो छ नि
गाउरी भरियो भने बल्ल ठिक हुन्छ कि।
यो कार्ने मान्छेलाई आदि हो कि गाग्रीको?
होला पनि।
बा, तपाईँ किन आउनुभएको यहाँ?
हजुर।
किन आउनुभएको?
हो क्या, यसो रमिता हेरौँ भन्ने हजुर।
के देख्नुभयो त रमिता?
हो क्या, त्यो त्यही यसो मौरी सौरी हेरौँ भन्ने, त्यो देख्यो चित्त बुझाने हिँड्ने।
नखाने
होइन, आइज भने खाने, नभए चित्त बुझाएर हिँड्ने।